नमस्कार, रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम बालबाटिकामा स्वागत छ। आजको बुधबार पनि प्राविधिक दाई पुष्परत्न बज्राचार्यसँगै मनुका कुँवर उपस्थित भइसकेकी छु। आज रक्तदानको विषयमा केही जिज्ञासा राख्दैछु। 179 पटकसम्म रक्तदान गरिसक्नुभएका रक्तदाता प्रेमसागर कर्माचार्यलाई। नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने रक्तदाता हो उहाँ। नेपाल स्वयंसेवी रक्तदाता समाजको अध्यक्ष पनि हुनुहुन्छ। नियमित रक्तदान गर्नुहुने उहाँले अब रक्तदान गर्नुहुँदा 180 पटक पुग्छ। के तपाईँले रक्तदान ब्लड डोनेसन गर्नुभएको छ? कि ब्लड ग्रुप नै थाहा छैन यहाँलाई? थाहा पाइराख्नुपर्छ है। आउनुहोस्, रक्तदान भनेको के हो, कसले रक्तदान गर्न मिल्छ, रक्तदान गर्दा के के कुरा याद गर्ने, 179 पटक रक्तदान गरिसक्नुभएका रक्तदाता प्रेमसागर कर्माचार्यलाई सुनौ।
रक्तदान भन्दा साथ विज्ञान सम्मत रूपमा हाम्रो शरीरमा 3-3 महिनामा रगत फर्मेसन भइरहेको हुन्छ। 3 महिनामा नष्ट हुने र नयाँ सेलहरू बन्ने क्रम भइरहेको हुन्छ भने नष्ट हुनु पूर्व हामीले सुरक्षित तौरले चाहिँ विज्ञान सम्मत तौरले पीडित जो रगत नपाएर छटपटिरहेका हुन्छन् तिनीहरूको लागि दान स्वरूप रक्तदान गरेर चाहिँ रगत चाहिँ विज्ञान सम्मत रूपमा चाहिँ एउटा दान भनौँ न, अब प्राविधिक परीक्षण पश्चात यसलाई चाहिँ अनि रक्त बिरामीलाई सप्लाई गरिन्छ, त्यसले स्वास्थ्य लाभको लागि चाहिँ त्यो ट्रान्सफ्युजन हुन्छ। यो नै रक्तदानको शाब्दिक परिभाषा हो। वास्तवमा हाम्रो खेर जाने रगत विज्ञान सम्मत रूपमा दान गरेर चाहिँ बिरामीको लागि चाहिँ स्वास्थ्य लाभ गराउने।
त्यसमा पनि समूह मिल्नु पर्यो फेरि।
मिल्यो, त्यो त अवश्य मिल्नै पर्यो। त्यहाँ 4वटा समूह हुन्छ, पोजिटिभ छ भने त्यसैको नेगेटिभ पनि 4वटै हुन्छ, 8वटा समूहहरू छन्।
अनि हाम्रो शरीरमा जम्मा रगत चाहिँ कति हुन्छ मात्रा चाहिँ, र हामीले एकपटक दिँदाखेरि कति मात्राको निकालिन्छ, कतिसम्म चाहिँ दिन मिल्छ?
यस्तो छ, हाम्रो शरीरमा पर केजी मेलमा चाहिँ 76 ml हुन्छ, फिमेलमा 66 ml हुन्छ। हाम्रो दैनिक कार्य सम्पादनको लागि हाम्रो शरीरमा चाहिने रगत पनि पर केजी 50 ml मात्रै हो। अब तपाईँ आफै भन्नुहोस्, फिमेलमा 16 ml बढी छ, मेलमा चाहिँ 26 ml बढी छ भनेपछि यो मध्येबाट पनि निकाल्ने हो ब्लड। अहिले हामी कहाँ चाहिँ 4 किसिमका ब्यागहरू चलाउँछन्, single bag, double bag, triple bag र क्वाड्रपल ब्याग भनेर। सिङ्गल ब्यागमा 350 ml हुन्छ भने अरू 400 र 450 ml सम्मका ब्यागहरू छन्। यसरी त्यो निकाल्नुको मतलब मल्टिपल ब्यागमा निकाल्नुको मतलब के भने कम्पोनेन्ट सेपरेसनको लागि हो। हामीले नर्मली हेर्दाखेरि रगत भन्छ, एक पोका देखिन्छ, रातो सोलो दोलो देखिन्छ। त्यसबाट चाहिँ हामी विभिन्न कम्पोनेन्ट प्रयोगशालामा लगिसकेपछि त्यसलाई चाहिँ सेन्ट्रिफ्युज गरेर छुट्याइन्छ। त्यहाँ हामी रातोबाट कसरी सेतो आउँछ भन्ने कुरा हुन्छ। हुन त रातो र सेतो भन्नु मिल्दैन, त्यसको आफ्नो नाम छ। रातोमा पनि 2-3 किसिमको नाम छ भने सेतोमा पनि 2-3 किसिमको नामहरू छन् होइन। त्यो चाहिँ रोग डायग्नोसिस पश्चात चाहिँ कुन रोगलाई कुन चाहिँ कम्पोनेन्ट चाहिने हो त्यो किसिमको चाहिँ चिकित्सकको माग हुन्छ, त्यही अनुसार चाहिँ सप्लाई गरिन्छ। नर्मल्ली जसले पनि रातो र सेतो रातो चाहिँ हामी अनमोलमा परिहाल्छौँ, त्यो होइन है भन्छ। म यहाँ आउँदा आउने पनि एउटा ओ नेगेटिभ चाहिँ ब्लड चाहियो भनेको छ, त्यो चाहिँ सिङ्गल डोनर प्लेटलेट्स चाहिँ चाहिएको एसडिपी भने। अब त्यसको लागि चाहिँ एउटा डोनरबाट चाहिँ झन्डै झन्डै 300-400 ml जतिको चाहिँ प्लेटलेट निकाल्छ कि, कस्ट पनि हाई छ। कोही डोनर नहुने, डोनर भएका पैसा अलिक कम भएकाहरूलाई चाहिँ प्लेटलेट कन्सन्ट्रेट चलायो भने त्यसले त्यही बराबर जतिको काम गर्छ। तर अब पैसा छ, डोनर नभएकाहरूलाई चाहिँ त्यो मिसिनले, त्यो एफरेसिस मिसिनले काम गरिरहेको अवस्था छ। त्यसले चाहिँ एउटा डोनरबाट झन्डै झन्डै 300-400 ml निकालिदिन्छ क्वान्टिटी चाहिँ। त्यसले एकैचोटि एउटै डोनरबाट राम्रो हुन्छ भन्ने किसिमले चाहिँ गरिरहेको भने प्लेटलेट कन्सन्ट्रेट गर्दाखेरि अब अहिलेसम्म हाम्रो पनि अब यो प्राविधिक सल्लाहकार हामीसँग छन् होइन, डाक्टर विशेष पौडेल, उहाँहरूसँग संवाद हामी निरन्तर गरिरहन्छौँ। गर्ने क्रममा अहिले आएको टेक्नोलोजीसँग पनि हामी नजिकबाट चाहिँ कुराहरू जिज्ञासा लिइरहेका हुन्छौँ भने त्यो गर्दाखेरि प्लेटलेट कन्सन्ट्रेट चलाउँदाखेरि पैसा नभएका डोनर भएकाहरूलाई धेरै नै राम्रो काम गरिरहेको हुन्छ। नभए त यहाँ अब हिडन रूपमा इन्ट्रेस्टमा चाहिँ व्यापार गरिरहेको अवस्था छ ब्लडमा पनि हेर्नुहोस्। अब त्यही यो अवस्थामा पनि गर्न सकिने चिजलाई चाहिँ त्यो हुन्न, हामीलाई सिङ्गल डोनर चाहिन्छ भनेर पनि डिमान्ड गरिरहेको अवस्था छ। त्यसरी दुःख दिइरहेको अवस्था हुन्छ। होला 19-20 जति होला, केही फरक त फरक पर्ला पक्कै पनि त्यस्तो मिसिनले गरेको ठाउँमा, तर 19 भए पनि त राम्रो स्वास्थ्य लाभ त पक्कै पनि हुन्छ नि। त्यसले अब त्यो बिस्तारै गर्दै गर्दै गयो भने त 20 एचिभ गर्ने सम्भावना धेरै छ। तर चाहिँ दुःख दिने नियत पनि छन्। हामी नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीको म सेन्ट्रल प्रेसिडेन्ट भएकोले यो चाहिँ हामी देशैभरि यी कुराहरूमा चाहिँ हामी अलिकति कन्सियस छौँ, यो व्यापार गर्नुहुन्न भन्ने कुरामा चाहिँ। अहिले राज्यले सम्बोधन गर्ने काम चाहिँ भइरहेछ। प्रदेश सरकारले बागमती, गण्डकी र लुम्बिनीले यी तिनवटाले चाहिँ प्रदेश सरकारले अब रगत चाहिँ निःशुल्क प्रदान गरिसक्यो। त्यो पनि सामुदायिक हस्पिटल मात्रै छ भने अब प्राइभेट हस्पिटलमा गएका पनि त्यो प्रदेशवासी हो कि नि त, त्यो पनि कन्सियस हुनु पऱ्यो भनेर हामीले माग गरिरहेका छौँ। प्राइभेट हस्पिटल गए पनि उनलाई चाहिँ रगत चाहिँ निःशुल्क उपलब्ध गराइदिनु पऱ्यो भनेका छौँ। अनि काठमाडौँ महानगरपालिकाले त्यसलाई त स्वीकारिसक्यो, त्यो भइरहेको छ भने यो चाहिँ सिको अरूले पनि गर्नुपर्ने अवस्था छ।
अब ब्लड निकालेपछि हामी यो पोका भन्यौँ नि जुन, एक पोका निकालेपछि त्यो एक पोका शरीरमा बन्न चाहिँ कति समय लाग्छ?
अब 120 दिन भनिरहेको छन्, तर अहिले विकसित घटनाक्रमले अब अहिले चाहिँ अनुसन्धान प्रक्रियाले पनि 56 दिनमा दिन सकिन्छ भन्ने कुरा विकसित राष्ट्रमा गइरहेको अवस्था, तर यद्यपि हामी कहाँ लागू गरेको अवस्था छैन। अस्तिको ब्लड डोनेसनमा 5-6 दिन अगाडि दिइदिएको छु। यो एचिभ गराउनलाई नै लागिरहेको अवस्था छ। म सम्बन्धित निकायमा कन्सल्ट गरेर त्यतिकै दिएको होइन। यसो दिन हुन्छ भने चाहिँ तपाईँले सक्नुहुन्छ दिनुहोस्, प्लिज गो अहेड भन्नुभयो, मैले दिएको छु भने यसलाई चाहिँ म फलो गर्दैछु गरेर 56 दिनमा चाहिँ हामी नै नमुनाको रूपमा उभियौँ भन्ने विचार गरिरहेको छौँ।
भनेपछि अब 3-3 महिनामा होइन 56 दिनमा पनि हुने चाहिँ अवस्था चाहिँ विश्वमा आइसक्यो।
दिनमा पनि दिन सकिने आइसक्यो। विकसित राष्ट्रमा त्यो ट्रेन्ड डेभलप नै भइसक्यो, लागू नै गरिसकेको छ।
ठ्याक्कै ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो?
ऊ स्वस्थ हुनु पर्यो, कुनै किसिमको चाहिँ मेडिसिन खाएको हुनु भएन, कुलटमा लागेको भएन, मद्यपानबाट टाढा हुनु पर्यो, यी सबै कुराहरू छन्। साथसाथै 18 वर्ष पुग्नु पर्यो, 45 किलो हुनु पर्यो र विभिन्न रोग व्याधि नलागेको, कुनै औषधि नखाएको व्यक्ति हुनु पर्यो।
18 वर्ष कटिसकेपछिदेखि चाहिँ रक्तदाता बन्न सकिन्छ।
सकिन्छ। हामीले नारा नै बनाएका छौँ, प्रत्येक स्वस्थ युवा युवतीहरूले आफ्नो 18औं वर्षको जन्मोत्सवसँगै रक्तदानको शुभारम्भ गरौँ भनेर। त्यो नारालाई मिट गर्नलाई हामीले एउटा अवधारणा पनि तयार पारेका छौँ, स्टार्ट 18 स्टार्ट टिम भनेर। त्यो भनेको मतलब के भने त्यहाँ चाहिँ अब 18 वर्ष पुग्ने भाइ बहिनीहरूलाई चाहिँ हामीले 16-17 वर्षदेखि अथवा +2 पढ्ने भाइ बहिनीहरूलाई 9-10 कक्षादेखि नै हामीले त्यो रगत सम्बन्धी चाहिँ क्लास लिने गरेका छौँ। 18 वर्षमा अब ल आफ्नो बर्थडे सेलिब्रेसन चाहिँ ब्लड डोनेसनबाट, चाहे घरमै होस्, चाहे कुनै ब्लड ब्याङ्कमा गएर होस्, चाहे एउटा कुनै ओकेजन आयोजना गरेर होस्, गर्दाखेरि हामी आएर चाहिँ तपाईँलाई विस गर्न आउँछौँ भन्ने किसिमले गरिरहेका छौँ। निरन्तर यो हामी चलि पनि रहेको छ।
यहाँले कस्तो राम्रो कुरा गर्नुभयो भनेपछि यो पहिलो बर्थडे चाहिँ ब्लड डोनेसन गरेर भन्नुभयो होइन, भाइ बहिनीहरूलाई जो स्कुल कलेजमा पढ्दै गरेका भाइ बहिनीहरूलाई फोकस गरेर कार्यक्रम पनि गर्नुभएको छ।
हजुर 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 छ छ गरिरहेको छौँ हामीले।
त्यसो भए
नयाँ नयाँ डोनरहरू भाइ बहिनी भर्खर भर्खर कति बेला त उमेरै ढाँटेर पनि दिइरहेको अवस्था छ, त्यो पनि हामीले भेटाएका छौँ। त्यसो गर्नु नगर्नु है भन्छु, तर इन्ट्रेस्ट चाहिँ डेभलप भएको अवस्था छ र दूर दराजमा चाहिँ सुन्न छन्। यद्यपि यहाँ व्यवस्थापनको कमी गरेर चाहिँ ब्लड ब्याङ्क फेरि तपाईँले यत्रो डोनर आइरहेको छ, खोइ त ब्लड भन्दाखेरि ड्राई रहन्छ ब्लड ब्याङ्क चाहिँ फेरि, किन व्यवस्थापन चुस्त जस्तो छैन भने जस्तो छैन, नहुँदाखेरि चाहिँ पीडित पक्ष भौतारिरहेको अवस्था चाहिँ पक्कै पनि छ। फेरि पनि समस्या र समाधान यहाँ सँगसँगै छ। तपाईँको घरमा कतिवटा मेम्बर छन्, कतिजना दिनु मिल्छन्, कति दिनु मिल्दैन आफ्नो ठाउँमा छ भने, तर ग्रुपिजम गरिरह्यो भने धेरै चाहिँ मान्छे एकजनालाई जन्म दिउँ भन्दाखेरि आफै मृत्युवरण गरिरहेको अवस्था थुप्रै छन्। यो बझाङ र बाजुरामा मैले धेरै पाएको छु, त्यो कुराहरू भन्दै आएका छौँ र उहाँहरू चाहिँ एकदमै समस्या र समाधान सँगसँगै तपाईँले औँलाइदिनु भयो भनेर ह्याप्पी पनि छन् उहाँहरू। हामी कसैको भर पर्नु नपर्ने रहेछ, समस्या हामीसँगै रहन्छ त भन्ने कुराहरू उहाँलाई बुझाउँदाखेरि एकदमै खुसी छन्। वास्तवमै यी चाहिँ कुराहरू एडभोकेसी गर्ने कुनै पनि निकाय गइरहेको छैन, न नेपाल रेडक्रस छ, न चाहिँ तपाईँको गभर्मेन्टको छ। हामी भोलिन्टियरहरू स्वतः यसमा हामीले कहीँ कतै फन्डिङ नभएको हामी स्वतः चाहिँ ब्रह्मले देखेको चिज हामी आफै चाहिँ गएर चाहिँ उहाँहरूलाई चाहिँ यो सम्बन्धी एवारनेस क्रिएट गर्दै आइरहेको छौँ।
रगत दिँदाखेरि कमजोर भइन्छ, तागत जान्छ भन्ने एउटा किसिमको भ्रम छ नि, यो चाहिँ के हो, सत्य हो?
यो पाइरहेको अवस्था छ, यस्तो अवस्था छ। तर यो चिर्ने दायित्व भनेको कसको त भन्दा सम्बन्धित निकाय हो, जो जानुपर्ने ठाउँमा गइरहेछ। अनि तपाईँ हामी नै यसरी गएर चाहिँ यो केही पनि होइन है, क्लास लिनेदेखि लिएर आयोजना गराउनेदेखि लिएर सबैतिर चाहिँ हामी डोर टु डोर गएर चाहिँ मान्छेलाई सेवा दिइरहेको र एवारनेस क्रिएट गर्ने गरिरहेको अवस्था छ। साँच्चै जाने हो भने कोही पनि मान्छे हस्किने र फर्किने अवस्था चाहिँ छैन। उहाँलाई बुझाउनुको कमी, ल्याक अफ कन्सियस भन्छ, त्यहाँ उहाँलाई चेतना नै प्रवाह गर्न सकेनौँ हामीले, नगर्दाखेरि अभाव देखिएको मात्रै हो। जहाँ जहाँ एकचोटि दियो उहाँहरू चाहिँ मजासँग आनन्दसँग ए केही पनि नहुने रहेछ, दिन सकिने रहेछ भनेर दिइरहेको छ। मै पनि त अब एकचोटि दिएको हो, दिने बेला कन्टिन्यू हुने अलि 179 पटक पुग्यो भने चाहिँ कन्टिन्यू गर्दाखेरि तपाईँको हामीले जस्तै म आफैले जस्तै क्यालेन्डरमा अपडेट गर्ने हो भने रगत लिनेको भन्दा दिनेको खुइचा पर्छ। तर 16 गेजको निडलमा तपाईँ हाम्रो शरीरमा छिर्नु भनेको डर त पक्कै हो नि। मलाई अब 180 पटक छेर्दैछ भने चाहिँ मलाई त म कन्सियस त हुन्छु नि, यत्रो मोटो निडलले मलाई छेर्दैछ है भन्ने कुरा, त्यो डर त छ नि पक्कै पनि। तर त्यो साधारण के पनि होइन भन्ने कुरा एकचोटि हामीले प्रिक गऱ्यो भने त्यसपछि थाहा हुन्छ कि ए रगत गएको थाहै नपाइने रहेछ, खोज्दाखेरि कमिलाले टोके जस्तो हुनेछ, त्यति मात्रै रहेछ भन्छ। अनि त्यो नयाँ सेल डेभलप हुन्छ। यसले त हिजोका दिनमा मैले कसैको लागि जीवन दान गरेको छैन, अहिले त म आफै सेल्फ ट्रिटमेन्ट गरिरहेको भन्छु म, किन मेरो समकालीन साथीभाइहरूले सबैले औषधि सेवन गरेको छ भने मैले अहिलेसम्म सिटामोल खाएको अवस्था छैन। त्यस कारण 16 वर्षदेखि अहिले क्राइटेरिया 18 भनेको छ।
कति वर्षदेखि यहाँले गर्नुभयो?
म त्यतिखेर त मान्छे छैन नि, अब जो पायो नि तान्ने अवस्था, भरिया दाजुभाइहरूले रगत बिक्री गर्थ्यो अझ। अहिले यहाँ दिएर घन्टा दिनपछि घन्टा बाहिरमै अर्को ब्लड दिने अवस्था थियो। त्यो गुणस्तर ह्रास भएर डोनरलाई नै ह्याम्पर, रिसिभरलाई नै ह्याम्पर हुने किसिमको थियो। अहिले आएर चाहिँ हामी 2038 39देखि चाहिँ हामी 100% चाहिँ स्वयंसेवी रक्तदाताहरूबाट मात्रै रगत सङ्कलन गरिरहेको अवस्था छ। त्यो चाहिँ सुरक्षित पनि रहने भयो। यो डर चाहिँ स्वाभाविक हो, यसमा अन्यथा लिनुहुन्न। डरको लागि इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। मेरै समकालीन साथी बागजरा निवासी नै हो, उहाँलाई म सधैँ बोलाउँछु, आउँछ, कार्यक्रममा बस्छ, जान्छ, तर रगत नदिने फर्किने। मैले अनि एक दिन त सिस्टरसँग कुरै गरेँ, एकदम सबै ठिक छ, उसको डर मात्रै छ सिस्टर, यसलाई अलिकति जबरजस्ती गरौँ है त हामीले म छोडिदिनँ यसलाई भनेपछि म गएर च्याप्प समातेर ल्याएँ। लिएर आएर अनि चेयरमा खाली भइसक्यो, चेयरमा बसालेँ। बसालेपछि मैले टाउकोमा हात एउटा राखेँ, एउटा चाहिँ यहाँ प्रिक गर्ने हातमा च्याप्प समातेर बसेँ। यसरी फेरि चलिहाल्छ भनेर बसेँ। बस्ने क्रममा नबन्दै सिस्टरले के प्रिकमा खोज्न के छिरै सडक्क सर्की त हाल्यो यसो झन्डै यो मैले नसमाते भए त झट्का छोडिहाल्थ्यो भने समातेर राखेँ। अनि टाउको यसो घोज्यो, डरायो, अनि सर ब्लड हो कि थाहै भएन। अनि चुप लाएर मैले गफ गर्न थालेँ। गफ गरेपछि केही छैन निकालेँ। अहिले त्यो व्यक्ति हेर्नुहोस् 50+ ब्लड डोनेसन गरिसकेको छ। कहीँ ब्यानर देख्नु उसको 3 महिना भएपछि आएर सुतिहाल्छ। अनि कहिलेकाहीँ मलाई भन्छ, ए सागर मेरो टाइम भयो भन्छन्। अब त्योभन्दा ठुलो कमाइ के हुन्छ र मेरो लागि, हामी हिँडिरहेको मान्छेलाई होइन। त्यस कारणले यसरी पनि मोटिभेट गर्नुपर्ने अवस्था छ भन्नु खोजेको मात्रै हो।
मेडिसिन नखाने कमै भेट्ने अवस्था छ घर घरमा होइन, तर यहाँहरूले अब यत्रो 179 चोटिसम्म दिँदा पनि चाहिँ रेगुलर दिन सक्नु भनेको त यहाँ त स्वस्थ भइराखेर हो नि होइन?
हजुर, पक्कै हो नि, 3-3 महिना सबै चिज चेक हुन्छ। आफू यो नियमित रक्तदान गर्नु भनेको स्वस्थ हुनुको परिणाम पनि हो भन्छु कि मैले भने नि। अब समकालीन साथीभाइ सबैले औषधि खाइरहेको छ भने मैले अहिलेसम्म सिटामोल खाएको छैन, यसले चाहिँ कार्डियो सम्बन्धी समस्याहरू न्यूनीकरण चाहिँ भएको चाहिँ पाएँ एकदमै।
अर्को कुरा के पनि छ भने ट्याटु हान्नेहरूले चाहिँ दिन मिल्दैन अरे, ब्लड डोनेट गर्न मिल्दैन भन्ने पनि सुनिन्छ, यो के सत्य हो?
अब गरिरहेछन् 3 महिना पुऱ्याउनु, कहिलेकाहीँ 6 महिना, पहिले 6 महिनामा थियो, अहिले 3 महिनामा ल्याएको छ अरे, त्यो चाहिँ भएको 3 महिनापछि पनि दिनु भन्छन्। छ थुप्रैले दिइरहेको छ। त्यो टाइम अवधि कटिसकेपछि 3 महिना कटेपछि त्यो मजासँग दियो नि उनीहरूले,
कसैले ट्याटु हानेको छ तर 3 महिना कटेपछि उसले दिन मिल्ने भनेको ट्याटु हान्दैमा दिन मिल्दैन भन्ने चाहिँ होइन।
दिन मिल्यो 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 मिल्यो, होइन होइन, आनन्दले मिल्छ। त्यो सर्टेन टाइम छ, त्यो टाइम पास भएपछि दिनु मिल्यो।
भाइ बहिनीहरूले चाहिँ यो आफ्नो ब्लड ग्रुपको बारेमा थाहा पाइराख्न आवश्यक छ कि छैन, अहिले के लाग्छ यहाँलाई?
अति जरुरी छ, भाइ बहिनी मात्रै होइन, जो कोहीले पनि थाहा पाउनु जरुरी छ। आफ्नो शरीरमा कुन रगत छ भने, ग्रुप समूह छ भने जसलाई पनि थाहा पाउनु जरुरी छ। त्यो भोलिका दिनमा केही कतै केही भइदियो भने त कहाँ ऊ परीक्षण गर्न हिँड्ने भन्नाले त्यहाँ एउटा कार्ड उसको गोजीमा भेटियो भने फलानु रहेछ भने तुरुन्तै ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ। कतिपय ठाउँमा क्रस म्याच नगर्दै ग्रुप मिल्दा छैन ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउँछ। मान्छेको ज्यान जोगाउनु पनि पहिला, त्यसपछि मात्रै अरू बरु सेकेन्डरी कुरा हुन्छ। यो ग्रुप चाहिँ अति महत्त्व छ थाहा पाउनु।
नेपाल स्वयंसेवी रक्तदाता समाज एउटा सञ्चालन गरिरहनु भएको छ, यहाँ चाहिँ कति डोनरहरू रक्तदाताहरू हुनुहुन्छ नि?
हजुर, केन्द्रीय रक्त सञ्चार सेवाको तथ्याङ्कहरू हेर्ने हो भने अहिले 3 लाख प्लसको रूपमा चाहिँ डोनेसन भइरहेको अवस्था छ। अब संस्थामा सदस्य कति छ भन्दाखेरि हामी झन्डै झन्डै छौँ 5-7 हजारको प्लसमा हामी सदस्यहरू छौँ। यो सदस्य सञ्जाल त आफ्नो ठाउँमा भयो भने डोनर चाहिँ 3 लाख प्लसको हातमा चाहिँ अहिले छ। हिजो दिनमा सुरुका दिनमा चाहिँ तपाईँको 157 जनाबाट मात्रै एक दिन वर्षमा कलेक्सन भएको ठाउँमा चाहिँ अहिले 3 लाख प्लस भइसकेको अवस्था छ।
यहाँले 179 चोटि ब्लड दिइरहँदाखेरि यो बिचमा त्यो पटकमा पनि सम्झिरहने कुनै पटक छ?
एउटा घटना चाहिँ मलाई यहीँ ब्लड ब्याङ्कमा चाहिँ मेरो टाइम ठ्याक्क भएको थियो, फोन आएको थियो। फोन आउने क्रममा चाहिँ म मेरो टाइम भयो, म आउनेवाला भने ल हेर आउनु न भन्थाले एकजनालाई फ्रेस ब्लड चाहिएछ भन्यो। म गएँ, सधैँ चाहिँ ब्लड डोनेसन गरेँ। गरेर चाहिँ फर्किने क्रममा ल पक्नुहोस् तपाईँको ब्लडले कति काम गर्यो म हेरिहाल्छु अहिले भन्यो। के भने होला भन्छ नि, भित्र गएर मेरो ब्लड चेक गरेर ल्याइसकेपछि जहाँ मैले डोनेसन गरेको छु मैले याद गरेको थिएँ, त्यो कर्नरमा चाहिँ एउटा नोजल ब्लिडिङ भएको लेडिज बिरामी चाहिँ राखेको रहेछ। त्यो मेरो ब्लड टेस्ट गरेर ल्याएर स्वाट्ट ल्याएर त्यहाँ कुनामा गएर ब्लड चढाउन थाल्यो। चढाउन थालेपछि चाहिँ त्यो ब्लिडिङ भइरहेको नाकबाट रगत बगिरहेको चिज ठ्याक्कै थामियो पनि कि। त्यो एउटा घटना चाहिँ म सधैँ सम्झन्छु। म डोनर र रिसिभर कहिले पनि नहेर्नु भन्छु, थाहा नपाउनु भन्छु। एउटा औषधि हो रगत, तपाईँ हामी फ्याक्ट्री हौँ, त्यस कारणले कसैले नहेरोस्, नदेखोस्, नबुझोस् भन्ने चाहना हो मेरो। त्यो अनुसार त्यही भइरहि पनि रहेको छ अहिले। सबैले बुझे यो भनाइलाई चाहिँ मान्छेले आत्मसात गरिरहेको अवस्था।
हरेक दिन कतिचोटि जति फोन आउँछ यो ब्लड चाहियो भनेर
अति नै आउँछ आउनु चाहिँ दैनिक। तपाईँको अहिले एउटा सञ्जाल निर्माण भएकोले केही हदसम्म कमी भएको चाहिँ मैले महसुस गरेको छु। नभए त 25, 30, 40 जनाको त ठोक्कैको हुन्छ सधैँ, ठोक्कैकै हुन्छ।
हरेक दिन
अनि त्यो गर्ने भने म एक्लै होइन, साथीभाइको सञ्जालले गर्ने, सबै सञ्जालमा चाहिँ एक्टिभ गराइदिन्छु, कहाँ के छ भनेपछि त्यहाँबाट सलक्क सेवा चाहिँ भइरहेको अवस्था छ।
यस्तो घटनाहरू भइरहँदाखेरि हामीले जति मात्रामा ब्लड चाहिएको छ त्यति मात्रामा दिने डोनर चाहिँ अझै कम नै छन् है?
होइन, डोनर कम होइन, व्यवस्थापन कमी, डोनर कम छैन।
हो।
यो त म दावाका साथ भन्न सक्छु। जस्तै कि तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु, चिकित्सकले 4वटा ब्लड माग्यो, जसलाई त्यो प्रयोग होला नहोला आफ्नो ठाउँमा। अब 4वटा त पेसेन्ट पार्टीले भेला गर्ने भयो, जस कहाँ गएर पनि खुट्टा समातेर भयो भने भेला गर्ने भयो, भेला गरेर लग्यो, लगेपछि त्यो ब्लड एज it is return भइरहेको अवस्था छ। माग गर्ने 4वटा, एउटा पनि प्रयोगमा नआउने। ल आफै त कल्पना गर्नु। अहिले तपाईँको 100मा तपाईँको 30देखि 35% मात्रै ब्लड कन्ज्युम भइरहेछ, बाँकी ब्लड कहाँ गयो? कतिपय डिस्ट्रोय भएर गएको छ, कतिपय चाहिँ एकले अर्कोले बिक्री गरिरहेको अवस्था। यो हाम्रो स्वयंसेवीको रगत त तपाईँको एउटा हस्पिटल अर्को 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 यसरी बिक्री भइरहेको छ। प्राइभेट हस्पिटलदेखि यी सबै सर्भाइभ भइरहेको छ हाम्रो रगतबाट। यो गभर्मेन्टले बुझ्नै सकेको छैन यो कुराहरू। हामी बुझाउँछौँ भन्दाखेरि बुझ्ने चाहिँ प्रयास गरिरहेको अवस्था छैन। एउटा डोनरबाट तपाईँको हेर्नुहोस् 3टासम्म कम्पोनेन्ट बढाउँछ भनेपछि त्यसको प्राइस पनि सेम प्राइस लिइरहेको अवस्था, व्यापार पनि कति छैन। एउटा ब्लड डोनेसनबाट त्यो एउटा ट्युबमा राखिन्छ, त्यहाँबाट तपाईँ टेस्ट भइसकेको अवस्था, अलरेडी टेस्टेड ब्लड भयो नि त त्यो पोका, त्यो पोकाबाट 10वटा कम्पोनेन्ट निकाले पनि त ऊ त अलरेडी टेस्टेड भयो नि। त्यही पैसा सेम पैसा सबैसँग लिइरहेको अवस्था। यस्तो चाहिँ हिडेन बदमासीहरू छ, यो कसले बुझ्ने? अब मैले बुझेका कुरा यति फ्लोरिङ गरेँ भने कसैले साँच्चै नै हो भने उसले पनि अलिकति वाचडग रूपमा अलिकति ध्यान दिएर ए यो बाटो र यो बन्दो रहेछ, यो त एउटा ब्लडको पोकाले त यो पनि टेस्ट भइसक्यो नि त सबै कुराहरू भन्ने कुरा त तिनीहरूले उठाउन सक्ने भयो नि त। त्यही कुरा दबाउनु खोजिरहेको अवस्था। त्यस कारणले यो हिडेन रूपमा चाहिँ धेरै बदमासीहरू चाहिँ यहाँ छ।
डोनरले चाहिँ अबको दिनमा के कुरा चाहिँ खोतल्नु पर्ने अथवा सामूहिक रूपमा यो दबाब आवाज उठाउनु पर्ने हो?
मैले त्यो भनिरहेको छु, सबैलाई भनेको छु, रक्तदान गरेँ भनेर आत्मा सन्तुष्टि लिनु मात्रै होइन, मेरो रगत के भइरहेछ भनेर वाचडग रूपमा काम गर्नु भनेर सबैलाई अनुरोध गरेको छु। किनकि यो ब्लड प्रयोग भयो कि नालीमा फैलिएको छ, मेरो ब्लड निःशुल्क दिइरहेको छ, व्यापार भइरहेछ, यो कुराहरू उठाउन तपाईँ हामी सबैको साझा कर्तव्य हो, दायित्व हो भनेर भनिरहेको छौँ। त्यहाँले सबैले चाहिँ हो र हो भनेर चाहिँ सबैतिरबाट आवाज उठाइरहेको छ भने डोनर चाहिँ कन्सियस हुनु जरुरी छ।
हजुर, यहाँ नेपाल स्वयंसेवी रक्तदाता समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, समाजको तर्फबाट केही आग्रह?
हजुर, हाम्रो मूल उद्देश्य र लक्ष्य भनेकै कोही पनि बिरामीहरू रगत नपाएर मृत्युवरण गर्नु नपरोस्। यसको लागि के गर्नु पर्यो भने डोनरहरू एभाइलेबल हुनु पर्यो। हामी रक्तदाताहरू जन्माउनुको लागि निरन्तर लागिरहेको मान्छे, त्यो दूर दराजमा बझाङ र बाजुरा म किन जानुपर्छ, त्यहाँ एवेरनेस क्रिएट गर्नु छ। त्यहाँ ब्लड ब्याङ्क नहोस् के नहोस् त जीवन चेतना त फैलाउनु पर्ने, नभए त मान्छे रगत बढाएर मर्ने भयो, उसको शरीरमा रगत छ, दिने कोही छैन, दिनुपर्छ है भनेर एवेरनेस गरिरहेको छ भने अब कोही यता कता चाहियो भने हामी त्यहीँ पनि डोनेसन गरेर यहाँ ल्याउन सक्ने अवस्था बनाएँ भनेपछि मतलब के यता सबैले रक्तदान गरेर कोही मान्छे नभइरहेको अवस्था, ऊ म्याच्योर नभइरहेको अवस्था हुनसक्छ भने हामी यस्तो बेलामा चाहिँ त्यहाँ पनि लोन गरेर हेलिप्याड प्रयोग गर्न सकिन्छ, दुनियाँ गर्न सकिन्छ, ल्याउने मेकानिजम थुप्रो छन्। यसलाई गर्नु भनेको सम्बन्धित निकाय हो, प्लान वेमा जानु रोड म्याप बनाएर जाँदा हुन्थ्यो, तर हामी भोलिन्टियर नै गएर गरिरहेको अवस्था छ। रगत चाहिँ हाम्रो संस्थाको तर्फबाट हाम्रो मूल उद्देश्य भनेको रगत नपाएर कोही पनि मान्छे नमरोस्, रक्तदाताहरू जन्माउनुको लागि के के गर्नुपर्छ भनेर हामीले यी कुराहरू डिसिमिनेसन गर्दै हिँडेका छौँ। तर स्टार्ट I think start team भनेको नै यो एउटा रक्तदाता नयाँ नयाँ रक्तदाता रिक्रुट गराउने एउटा माध्यम हो, शैली हो। +2 पढेका भाइ बहिनीबाट 18 वर्ष पुगे साँच्चै नै रक्तदान गरौँ गरौँ भन्ने चाहिँ बनाएका छौँ। नयाँ नयाँ जो रक्तदान गर्नुभएको छैन उहाँले चाहिँ आफ्नो प्रत्येक स्वस्थ युवा युवतीहरूले आफ्नो 18औँ वर्षको जन्मोत्सवसँगै रक्तदान गर्नु शुभारम्भ गरौँ भन्ने जुन नारा छ त्यसलाई आत्मसात गर्नुहुन म अनुरोध गर्न चाहन्छु। भनेको मतलब आफ्नो 18 वर्ष चाहिँ बर्थडे सेलिब्रेसन गर्दाखेरि रक्तदान गरेर चाहे घरमै होस् चाहे कुनै कार्यक्रम आयोजना गरेर ब्लड ब्याङ्कमा गएर दिनुहोस्, त्यसको लागि फेसिलिटेसन हामी गर्छौँ। हामीले आफ्नो तर्फबाट सेवा सुविधा गर्छौँ, हामी आफै गएर उहाँलाई विस गर्छौँ। त्यो सौभाग्य चाहिँ हामीले पाउनु पर्यो भन्ने हाम्रो आग्रह छ।
कोही नयाँ डोनर यहाँहरूको समाजमा चाहिँ आबद्ध हुन चाहनुभयो भने सक्नुहुन्छ? कसरी?
होइन, सकिन्छ। हाम्रो प्रक्रियाहरू छन् त्यहाँ होइन, अब हाम्रो अफिस छन् त्यहाँ, अब एउटा फर्म छ, त्यो फर्म फिलअप गर्नु पऱ्यो। त्यसपछि उसको लिस्टिङमा हामी नाम अपडेट गर्छौँ अनि रिमार्क्समा अब कहाँ कता दिनु मिल्ने नमिल्ने सबै हामी नोट डाउन हुन्छ। दिनु मिल्ने भने ल फलानु आइदिनु पऱ्यो, यो ग्रुप चाहिएको छ भन्छ, उहाँहरू जानुहुन्छ। मुख्य कुरो चाहिँ गभर्मेन्टको यो भाइटल रोल, मेजर रोललाई चाहिँ एबिसिडीको काँधमा बोकाएर चाहिँ अहिले पन्छीहरू बसेको अवस्था। यहाँनिर चाहिँ अलिक कमसेकम नियमनकारी निकाय चाहिँ एक्टिभ हुनु पर्यो। यहाँ स्वयंसेवीको रगत बिक्री भइरहेछ कि व्यापार भइरहेछ? राज्यले के भनेको छ, 2071 सालको नीतिले अब यो रगत चाहिँ पूर्णतः निःशुल्क भनिरहेको छ, तर निःशुल्क शब्द उपहास हुने गरी यो 71 सालको नीतिले विभिन्न पार्टी यो प्राइभेट सेक्टरलाई घुसाएर चाहिँ व्यापार गर्ने मनसायले आइरहेको अवस्था। प्राइभेट भन्दा चाहिँ हामी के बुझ्छौँ, अरू क्षेत्रलाई छोडौँ, यो रगतमा चाहिँ प्राइभेट सेक्टर चाहिँ त्यति शोभनीय कार्य होइन भन्छु म चाहिँ। हामी स्वयंसेवीको रगत यसरी नै बिक्री गर्न दिने हो भने त हामी पनि आफ्नो शरीरको मूल्य, रगतको मूल्य राखेको भयो नि त, 1 लाख 2 लाख 5 लाख राखेको भयो त्यसो भए, त्यो हो त होइन नि। त्यस कारण जब स्वयंसेवी रक्तदाता हुन्छ भने त्यसले पैसाको काहीँ उच्चारण हुनु भएन। जब राज्यले निःशुल्क भनेको छ भने त्यो निःशुल्क पीडित पछि सर्लक्क पाउनु पर्यो, अनि मात्रै त्यो शब्दलाई आत्मसात गरेको हुन्छ, राज्यको नीतिलाई सही अवलम्बन गरेको हुन्छ। होइन भने त यो हिडन रूपमा थाहा नपाउने मान्छेलाई व्यापार गरिरहेको अवस्था छ। भने निरन्तर प्रहार गरे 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 देशैभरि सञ्जाल गरे, तपाईँको तपाईँले हो, उसले पनि हो हो नि हो नि हो नि भन्यो, सञ्जाल निर्माण भयो। बाध्य भएर अहिले प्रदेश सरकारदेखि सबैले सम्बोधन गर्ने क्रम भयो। अब यहाँले जुन अवसर दिनुभएको छ त्यो यसले पनि केही कुराहरूले प्रभाव त पक्कै पनि पर्ला।
हजुर, महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई हार्दिक आभार।
धन्यवाद। जुन किसिमको चाहिँ तपाईँले यो रगत सम्बन्धी जानकारी दिने मौका दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपालमा धेरै पटक रक्तदान गर्ने रक्तदाता, नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेम सागर कर्माचार्य। उहाँको कुरा सुनिसकेपछि रक्तदानको विषयमा भएका केही भ्रमहरू सत्य हो कि होइन भन्ने पनि यहाँले थाहा पाउनुभयो होला। अब कसलाई कति बेला के पर्छ त्यो त थाहा छैन, होइन? शरीर स्वस्थ हुन्जेलसम्म रक्तदान गर्ने बानी बसालौँ। उहाँले भन्नुभए जस्तै 18 पुगेपछिको बर्थडे सेलिब्रेसनलाई चाहिँ ब्लड डोनेसनबाट सुरु गरौँ।
कसैले पनि ब्लडको अभावमा, रगतको अभावमा चाहिँ ज्यान गुमाउन नपरोस्। 18 पुगिसकेका हाम्रा कलेज पढ्ने भाइ बहिनीहरू जसले कुनै पनि मेडिसिन खानुहुन्न, शरीरको तौल 45 केजी बढी छ, कुनै लत छैन अनि रक्तदान गर्न मन छ भने चाहिँ रक्तदान गर्ने कार्यक्रममा पनि गएर बुझ्न सक्नुहुन्छ। सुरुमा गर्दा डर लाग्ला, तर यहाँको डर बिस्तारै हट्छ। भर्खरै गरिएको कुराकानीमा पनि रक्तदाता कर्मचारीहरूले भन्दै हुनुहुन्थ्यो। लौ त, आजलाई भने कार्यक्रमको समय सकिने लाग्यो। अर्को हप्ता फेरि अर्को विषयवस्तुको बारेमा जानकारी गराउनको लागि आउने नै छौँ। कार्यक्रम बालबाटिकाबाट आजलाई मनुका कुँवर बिदा भए। नमस्कार।